अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
यो हो जेसी जीवन।
नमस्कार। नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष निर्वाचित भइसकेपछि नेपाल जेसिसको सचिवालय मार्फत सम्पूर्ण जेसिस तथा नन जेसिस साथीहरूलाई म नेपाल जेसिस वर्ष 2021मा जेसिसभित्र रहेका अवसरका क्षेत्रहरू व्यक्तिगत, व्यावसायिक, सामुदायिक, अन्तर्राष्ट्रिय क्षेत्रमा रहेर वर्ष 2021लाई अत्यन्त धेरै सफल बनाएर फरक ढङ्गले अगाडि अभियान बढाउने अभियानका साथ नेपाल जेसिस आफ्नो नेतृत्वलाई अगाडि बढाइराखेको छु। व्यक्तिगत अवसरको क्षेत्र अन्तर्गत मैले सबै एरियामा क्षेत्रीय तालिम प्रतिष्ठानको स्थापना गरी सम्पूर्ण जेसिस साथीभाइहरूलाई सहज रूपमा तालिम व्यवस्थापन गर्ने योजना बनाएको विषयवस्तु राख्न चाहन्छु। त्यस्तै गरी व्यावसायिक अवसरको क्षेत्र अन्तर्गत हामी यो पटक जेसिसभित्र रहेका 161वटै शाखाका व्यावसायिक साथीहरूको सङ्कलन गरी ती साथीहरूको ठुलो एउटा बिजनेस समिट गर्ने योजनामा रहेको छु। त्यसै गरी सामुदायिक अवसरका क्षेत्र अन्तर्गत यो पटक हामी देशैभरिका जेसिस साथीहरूलाई जेसिस भिलेजको कन्सेप्टलाई अगाडि बढाउन विनम्र आग्रह गर्दछौँ र कम्तीमा 10वटा शाखालाई हामी नेपाल जेसिसले नै जेसिस भिलेजको कन्सेप्टका साथ अगाडि बढाउन अग्रसरताका साथ अगाडि बढिराखेका छौँ। र सँगसँगै अन्तर्राष्ट्रिय अवसरको क्षेत्रमा यो पटक हामी नेपाल जेसिसले जेसिआईका निरूपित राष्ट्रिय उपाध्यक्ष, निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र वर्ल्ड प्रेसिडेन्टलाई समेत नेपाल जेसिसको विभिन्न कार्यक्रमहरूमा निम्तो गरी एक आपसमा कल्चर साटासाट गर्ने योजनाका साथ नेपाल जेसिस वर्ष 2021 अगाडि बढिराखेको छ। त्यति मात्रै नभएर नेपाल जेसिस वर्ष 2021मा नेपाल जेसिसले हरेक वर्ष गर्दै आइरहेका नियमित कार्यक्रमहरूलाई अत्यन्त धेरै मर्यादाका साथ त्यसलाई व्यवस्थित गर्दै आगामी दिनमा थप एउटा जेसिस युवामा थप सोच, थप अध्ययन र थप सिकाइको वातावरण निर्माण गर्नका लागि वर्ष 2021 अत्यन्त गम्भीर भएर अगाडि बढ्ने विषयवस्तु म जानकारी गराउन चाहन्छु। सँगसँगै हामी युवा नेतृत्व विकास, व्यक्तित्व विकास, व्यावसायिक विकास धेरै विषयवस्तुमा हामी अग्रसर भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसका लागि मैले वर्ष 2021मा मेरो प्रकरण Rise to Change Leadership Practices for Human Development भनेर राखेको पनि छु। परिवर्तनका लागि उठौँ, मानव विकासका लागि नेतृत्वको अभ्यासहरू। हामीले धेरै नेतृत्वको अभ्यास गरिसक्यौँ, धेरै नेतृत्व फेरिसक्यौँ, तर हामीले जुन मात्रामा नेतृत्वले आफूभन्दा तल्लो निकायलाई सहज रूपमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेका कारणले गर्दा हामी पछाडि परिराखेका छौँ। जसका लागि वर्ष 2021 को थिमले हामी सबै परिवर्तनका लागि उठौँ, हामी सबै परिवर्तन चाहन्छौँ, परिवर्तनबाट नै यो समाजको फरक ढङ्गको परिकल्पना गर्न सकिन्छ। आज मानव जगतको परिकल्पना, मानव जगतको उत्पत्ति हेर्ने हो भने ढुङ्गे युगबाट सुरु भएको मानव जगत आज आइपुग्दै गर्दा एउटा हत्केलामा संसारलाई समेट्न सकिन्छ। त्यस कारणले गर्दा हाम्रो जेसिस अभियानले पनि एउटा युवालाई सहज ढङ्गले सफल बनाइयो भने, एउटा युवा सफल हुन सक्यो भने, एउटा युवा मार्फत ऊ आफू सफल भइसकेपछि उसले आफ्नो परिवार सफल बनाउँछ, परिवार मार्फत समाज सफल हुन्छ, समाज मार्फत राष्ट्र सफल हुन्छ, राष्ट्र मार्फत अन्तर्राष्ट्रिय रूपमा पनि हामीले सफलता पाउन सकिन्छ। अन्तर्राष्ट्रिय रूपसम्म सकारात्मक सन्देश दिनका लागि युवाले नेतृत्वदायी भूमिका निर्माण गर्नका लागि हामी जसरी जेसिसमा भन्ने गर्छौँ, developing leaders for a changing world।
आज परिवर्तनशील संसारमा युवा उत्पादन गर्ने र त्यो युवाले परिवर्तनशील संसारको नेतृत्व गर्ने विषयवस्तुलाई अगाडि बढाउनका लागि जेसिस युवा एकदमै अग्रसरमा अगाडि बढिराखेका छौँ। यो अभियानमा आबद्ध भएर वर्ष 2021मा सफल बनाउनका लागि देशैभरिका 161वटा शाखा, नेपाल जेसिस वर्तमान 2021को बोर्ड, नेपाल जेसिसका धेरै पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू जो नेपाल जेसिसको धरोहरका रूपमा हुनुहुन्छ, नेपाल जेसिसका पूर्व पदाधिकारीज्यूहरू, सम्पूर्ण साथीहरूलाई म यो नेपाल जेसिस वर्ष 2021को अभियानलाई सफल बनाउनका लागि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट एक एकवटा इट्टा थप्नुभयो भने अवश्य पनि वर्ष 2021 सफल हुन्छ। यसका लागि तमाम सम्पूर्ण जेसिस मित्रहरूलाई मात्र नभइकन नन जेसिस साथीहरूलाई पनि, अन्य सङ्घ संस्थाका साथीहरूलाई पनि, इभन यो सङ्घ संस्थाले सञ्चालन गरेका गतिविधिहरूमा थप ऊर्जा दिनुहुन, थप महत्त्व प्रदान गरिदिनुहुन र भोलिका दिनमा सहयात्रा सहकार्य गर्नुहुन सम्पूर्णमा आग्रह गर्न चाहन्छु र वर्ष 2021लाई साँच्ची नै हामी सफल बनाएर भोलिका दिनमा वर्ष 2022लाई एउटा गाइडलाइनका रूपमा हस्तान्तरण गर्नेछौँ भन्ने विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।